सबैजनालाई नमस्कार। यो चैत वैशाखको खडेरी सँगसँगै हावाको तीव्र चाप पनि बढेको छ। हावाको बहाव निकै तीव्र गतिमा गइरहेको छ। दाङ लगायत देशैभरि आगोले धेरै ठाउँमा चाहिँ क्षति पुर्याइरहेको अवस्था छ। केही दिन अगाडि मात्रै दाङको घोराही उपमहानगरपालिका अन्तर्गत पर्ने नारायणपुर खैरामा एउटा पलाई उद्योगमा चाहिँ भीषण आगलागी भएको थियो। त्यो भीषण आगलागी भएको ठाउँमा लमही नगरपालिका लगायतका अन्य 8वटा पालिकाका दमकलले गएर चाहिँ त्यो आगोलाई नियन्त्रणमा लिने काम गरेका थिए। त्यही क्रममा लमही नगरपालिकाको दमकलमा प्राविधिक समस्या आएको कारण हिजो मात्रै यो मर्मतको लागि घोराही पुगेको थियो र आज लमही नगरपालिकाको दमकल चाहिँ लमही नगरपालिकाको प्राङ्गणमा चाहिँ छ। अहिले यो दमकल चाहिँ मर्मत भएर आइसकेको छ र आज भर्खरै मात्रै लमही नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष भेषबहादुर केसी रमेशले हामीलाई सूचना दिए अनुसार लमही नगरपालिका वडा नम्बर 9 को धवारी भन्ने गाउँमा चाहिँ आगलागी भएको छ र मैले सूचना पाउन बित्तिकै लमही नगरपालिकाको विपद शाखा प्रमुख गायत्री थापाज्यूलाई सम्पर्क गरेँ र उहाँलाई चाहिँ जानकारी लिँदा हाम्रो दमकल चाहिँ मर्मत भएर आइसकेको छ, तयारी अवस्थामा छ सर, हामी पठाउँछौँ भनेर भन्नुभएको छ। र अबको स्टार्ट भइसक्यो, सुरु भइसक्यो, दमकल यहाँ जाँदैछ। यहाँहरू पनि सजग रहनुहोला, सचेत रहनुहोला। तपाईँहरूको गाउँठाउँमा भएको आगलागीका घटनाहरू यदि छन् भने हामीलाई सूचना गर्नुहोला, हामी पनि सहयोग गर्नेछौँ। प्रहरीलाई जानकारी गराउनुहोला, लमही नगरपालिकाको दमकललाई फोन गर्नुहोला भन्न चाहन्छु मैले। अब यहाँ यो आगलागीको सूचना पाए लगत्तै यहाँबाट दमकल जाँदैछ। यहाँहरूले पनि यहाँहरूको गाउँठाउँमा सूचनाहरू त्यस्तो भयो भने कृपया हामीलाई चाहिँ जानकारी गराउनुहोला। यो स्क्रिनमा चाहिँ नम्बर पनि राखिएको छ, यो नम्बरमा यहाँहरूले चाहिँ सम्पर्क गर्नुहोला।